आज म पथिक फाउन्डेसनमा आउँदा मलाई धेरै गौरवशाली लाग्यो। अझै इन्ट्रेस्टका कुराहरू छन्, धेरै संरचना गाईदेखि लिएर हस्पिटलदेखि लिएर कृषि औजारदेखि लिएर सबै एउटै छानामुनि भने जस्तो एउटा गरेको देख्दा हामी उद्यमीहरू त अझै आँखा खुल्ने सम्भावना छन्। हाम्रा विभिन्न उद्यमीहरूको यो 83 सालमा एकदम लक्ष्मी भित्रियोस्, काम बढोस्, उत्पादनहरू क्वालिटी बनोस्, क्वान्टिटी त्यत्तिकै बढोस् र राम्रा राम्रा उद्यमीहरूले सफलता हासिल होस्। आज म एउटा नयाँ युग भने जस्तै एउटा फिल्ड भिजिटमा आएको छु। यो धेरै रमाइलो एउटा प्रक्रिया भए मिलेको ठाउँ रहेछ र यसमा सधैँ हामीले निरन्तरता काममै व्यस्त भएको कारणले आज हामी यो नयाँ सालको उमङ्गका साथ यो संरचना निकै रमाइलो पारामा हामी घुम्न आएका छौँ र यहाँ पछाडि हाम्रा धेरै थुप्रो साथीहरू हुनुहुन्छ, उद्यमी साथीहरू। त्यो ग्रुपलाई त हामीले यतापट्टि म बोलिराखेको छु, ग्रुपहरू उता हुँदै हुनुहुन्छ र यसलाई चाहिँ हामीले आज यो नयाँ सालको उमङ्गलाई हामीले एउटा भिजिटमा रमाइलोमा बिताएका छौँ भन्न चाहन्छु। नेपालमै अल्लो भन्ने कतिपय साथीहरूले नचिनेको हुनसक्छ, कतिपय ह्याम, केतुके, बनाना भन्ने छ। नेपालमै भएका प्राकृतिक रेसामा धेरै वस्तुहरू निर्माण हुन्छ। आज मैले लगाएको यो नेपाली ह्यान्डमेडको टी सर्ट हो र यसमा हजुरहरूले हामी देशैभरि ट्रेनिङ तालिम दिन्छौँ र यसमा कोही कतिपय हाम्रा उद्यमीहरूले तालिम नपाएका हुन सक्छन्, कसैले मेसिन औजार नपाएका हुन सक्छन्, कसैहरूले अल्लोको बारेमा बजार नपाएको हुनसक्छ, कुनै उद्यमीहरूले मार्केट नलिएको अवस्था हुन सक्छ। अब यसमा जो जति नेपालमा भएका हाम्रा उद्यमी साथीहरू हुनुहुन्छ उहाँहरूले एक आपसमा एउटा सहकार्य गरेर ब्रान्डेड बनाएर यो नेपालको अल्लोलाई धेरै मार्केट दिनुपर्छ।